Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Driven by partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Beauty Partner.
छाला, कपाल सौन्दर्य सम्बन्धी सम्पूर्ण परामर्श एवं कपाल प्रत्यारोपणको लागि तपाईहरूको पहिलो रोजाई Healthy Skin Clinic, Kathmandu, Nepal.
Digital Partner RT Entertainment.
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
म त बिना अधुरी हुन्छु, बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
के भयो मिस? अघि मसँग बाटोमा पनि केही नबोली आउनुभयो। मैले केही नराम्रो भनेर तपाईँको चित्त दुखाएँ हो?
मैले आफ्नै मनलाई अझै राम्ररी बुझ्न सकेको छैन सर। एकचोटि चोट खाएको मान्छेले हत्तपत्त कसैलाई विश्वास गर्न निकै गाह्रो हुन्छ। कसैलाई बुझ्न, उसको बानी र बेहोरा कस्तो छ भनेर थाहा पाउन यति छोटो समयमा कसरी सम्भव हुन्छ भन्नु त? एकछिनको लागि त जो पनि मिठो बोल्न सक्छ, राम्रो व्यवहार देखाएर कसैको मन जित्न सक्छ। त्यति कुराले ऊ असल र खराब भनेर छुट्याउन सकिँदैन। फेरि हतार पनि के को गर्नु? म यसै बिहे नगरी बस्न सक्छु।
यो सब कुरो मलाई किन भन्दै हुनुहुन्छ? मैले त केही पनि बुझिनँ।
अघि मन्दिरमा तपाईँले कतिपय कुरा आफै बुझ्नु भनेर के कुरालाई सङ्केत गर्न खोज्नु भएको म अनुमान लगाउन सक्छु।
तपाईँ यहाँ बसेदेखि हाम्रो बिहेको कुरा उठ्न थालेको छ। हामी दुवै परिपक्व मान्छे छौँ र हामीले कुनै सम्बन्धलाई अगाडि बढाउनु छ भने पनि निकै सोचबुझका साथ कदम चाल्नुपर्छ। हामी 16-17 वर्ष आलाकाचा केटाकेटी होइनौँ लय लयमा माया बस्नलाई। हामी त अझ शिक्षक पेसा गरेको मान्छे। हामीले यो समाजलाई सही सन्देश दिनुपर्छ। हतारमा जीवनसाथी रोज्नु भनेको जीवनलाई दुर्घटनामा लैजानु हो।
यो बिहेको कुरो कहाँबाट आयो? मैले त यसबारेमा तपाईँसँग कहिल्यै केही भनेकै छैन। तपाईँ पनि यसै ओभर थिङ्किङ गर्नुहुँदो रहेछ।
त्यसो भए तपाईँको मनमा त्यस्तो केही छैन?
अह, मेरो मनमा त छैन।
उसो भए मैले नै बढी सोचेकी रहेछु। अब त ढुक्क भयो। अस्ति तपाईँले हामी साथी बन्न सक्छौँ भन्नुभएको थियो नि, मेरो तर्फबाट ओके।
तपाईँ त ढुक्क हुनुभयो, तर म बेचैन भएको छु मिस। मैले तपाईँलाई मन पराउन थालेछु, तर खै कसरी भनौँ, यति छिटै मन परेको कुरा गर्दा तपाईँले मेरो विश्वासै गर्नुहुँदैन। मलाई अपरिपक्व मान्छे ठान्नुहुन्छ। त्यही भएर तपाईँको विश्वास जित्न भए पनि मनको कुरा मनमै लुकाउनु पर्यो। जसरी आज मलाई साथी स्वीकार्नुभयो, यसरी नै एक दिन प्रेमी भनेर स्वीकार्नुहुनेछ। म त्यही दिनको प्रतीक्षामा हुनेछु।
तेरो मनमा अझै शङ्का छ बसन्तले मलाई छोडेर जान्छ भन्ने? तर मलाई लागेको छ तेरो मनभित्र म प्रति उही निस्वार्थ प्रेम छैन। तँ फेरिएकी छस् केशु, कठोर भएकी छस्।
कठोर म होइन, समय भएको हो। म त हिजोभन्दा आज झन् नरम भएकी छु। मेरो मनमा तँप्रतिको प्रेम झन् झन् गहिरो हुँदै गएको छ बसन्त। मैले प्रेम गर्न सिकेकै तँबाट हो। मेरो लागि प्रेमको अर्को नाम भनेकै बसन्त हो। तर समय निकै निष्ठुरी निस्कियो। मैले तँलाई पेटभरि माया गर्न नपाउँदै मलाई तँबाट टाढा लैजाने निर्णय गरिसक्यो।
म तँलाई केही हुन दिन्न। तँ पनि यो कुरा आफ्नो दिमागबाट निकालिहाल। अब हामी फेरि त्यहीँबाट हाम्रो सम्बन्ध अगाडि बढाउँछौँ जहाँबाट हामी छुट्टिएका थियौँ। यो बिचमा जे भयो सबै बिर्सेर अगाडि बढौँ।
अब त्यो सम्भव छ र?
किन सम्भव छैन? यदि सम्भव छैन भने पनि हामीले नै सम्भव बनाउने हो। तँलाई याद छ यो ठाउँमा हाम्रा विगतका कति धेरै तिता मिठा पलहरू बितेका छन्। अब सबै तिता पलहरू बिर्सेर हामी एकार्कासँग जिस्कँदै हाँस्दै रमाउँदै हिँडेका पलहरू ताजा गर्न मन लागेको छ मलाई।
अब हामी केटाकेटी रहेनौँ, बिहे गरेर श्रीमान श्रीमती भइसक्यौँ। अब त्यसरी रमाइलो गर्दै हिँड्न कहाँ सुहाउँछ?
किन सुहाउँदैन? हामी त बुढेसकालसम्म यसरी नै रमाउने हो। हाम्रो शरीरको छाला चाउरी पर्ला, कपाल फुलेर सेताम्मे होला, शरीरको फुर्ती सकिएर कमजोर भइएला, तर हाम्रो माया आज जस्तो छ त्यतिखेर पनि उस्तै रहन्छ। दुनियाँमा माया मात्र यस्तो चिज हो जसमा कोही पनि मान्छे कहिले पनि परिपक्व हुँदैन। आफ्नो मायालुको अगाडि सबैजना सधैँ बच्चा नै हुन्छन्।
उसो भए त मेरो बच्चा होस्।
अनि त मेरो बच्ची।
छुच्छ।
ठ्याक्कै यही, तैँले मलाई छुच्चा भनेको औधी मनपर्छ मलाई। यही कुरा हामी बुढाबुढी भएर सेताम्मे फुल्दा पनि तैँले मलाई छुच्चा भनेर मायाले बोलाउनुपर्छ।
म त भन्दिनँ।
के भन्दिनस्?
छुच्चा।
भनिस् त भर्खरै।
अहिले पो भने त, पछि बुढाबुढी भएपछि भन्दिनँ भनेको।
त्यतिखेर पनि भन्छेस्।
भन्दिनँ भन्दिनँ भन्दिनँ।
के रे, के भन्दिनस्?
तैँले मेरो मुखबाट जे सुन्न चाहेको छस् त्यही।
म के सुन्न चाहेको छु?
कुन्नी, मलाई के थाहा तैँले के सुन्न चाहेको छस् भनेर।
मैले केही सुन्न चाहेको छैन केशु। मेरो चाहना तेरो अनुहारमा खुसी ल्याउनु थियो। तँ खुसी भइस्, म त्यसैमा खुसी छु।
के रे?
छुच्चा।
केशु बिस्तारै न त लड्लिस्।
लड्दिन, सक्छस् भने मलाई भेटाएर देखा।
पक्का हो?
पक्का।
केशु बिस्तारै के, तँलाई गाह्रो हुन्छ।
मेरो पिर नगर, बरु भेटाउन सकिन भन्न।
ल ल म हारेँ, अब त पर्खी, तेरै जित भयो।
हारी छैन अरू।
म हारेको होइन केशु, मैले तँलाई जिताएको हुँ। यदि तेरो जित हुन्छ भने म खेलमा मात्र होइन, जीवनसँग पनि हारेर तँभन्दा पहिला मर्न चाहन्छु, ताकि तेरो अभावमा मैले बाँच्नु नपरोस्।
के भयो? बोल्न पनि नसक्ने भइस्? यति जाबो कुद्दा पनि थाकी छैन? तेरो भन्दा त मेरै मुटु बलियो रहेछ, बुझिस्?
त्यही भएर भनेको तँलाई केही हुँदैन। मेडिकल रिपोर्ट आफ्नो ठाउँमा होला, सबभन्दा ठुलो तेरो हिम्मत हो, तेरो आत्मविश्वास हो।
अनि मेरो आत्मविश्वासले भन्छ म आमा बन्न सक्छु। तँलाई विश्वास छ नि म आमा बन्छु भनेर?
मलाई विश्वास छ, जसरी अहिले तैँले मलाई दौडेर जितिस्, त्यसै गरी तँ आमा बनेर यो कठिन युद्ध पनि जित्नेछस्।
तँ होस् मेरो जितको सहयात्री। तँ साथमा छस् भने म मृत्युलाई पनि जित्छु भन्ने घमण्ड पलाउँछ। तँ छैनस् भने मेरो चल्दै गरेको मुटु पनि रोकिन्छ जस्तो लाग्छ।
म तेरो मुटु कहिल्यै रोकिन दिन्न, म सधैँ तेरो साथमा छु।
फेरि कुद्दै कुद्दै घर जाउँ, को छिटो पुग्दो रहेछ।
केटाकेटी जस्तो कुरा नगर, तँलाई गाह्रो हुन्छ।
अघि भर्खर हामी सधैँ पहिलाको जसरी जिस्किने, रमाउने अनि खुसी भएर बाँच्ने भनेको होइनस्? त्यसरी रमाउने हो भने उमेरसँगै हराउँदै गएको आफूभित्रको बचपनलाई जगाउनुपर्छ, अनि मात्रै रमाउन सकिन्छ। सधैँ जिम्मेवार मात्रै हुन थालियो भने खुसी हुनै भुलिन्छ, बुझिस्?
उसो भए जगा न त म भित्रको बचपन।
पहिला मलाई दौडमा जितेर देखा।
यसपालि त मै जित्छु।
उसो भए आइज, मलाई जितेर देखा, को घर छिटो पुग्दो रहेछ।
के रे? पक बिस्तारै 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 बिस्तारै।
बसन्त भाइ, होइन के भयो, किन यसरी दौडेको तिमीहरू?
यसै हो के कार्की दाइ, पछि कुरा गरौँला है।
होइन, यसको बुढाबुढीलाई के भएछ? भर्खर बैंसा केटाकेटी जस्तो कुद्दैछन्, कस्ता लाज नभएका।
के को लाज हो र आमै?
यिनीहरू बच्चा बेलादेखि नै यस्तै हुन्। आज यिनीहरूलाई धेरै पछि कति खुसी देखेँ।
बच्चा बेलामा पो जे गरे नि जस गरे नि सुहाउँछ। अब बच्चाको बाउआमा हुने बेलामा यसरी छिल्लेर हिँड्ने चाहिँ कति नि सुहाएन।
केही सुहाउँदैन भनेर आफू खुसी हुन भुलिँदो रहेछ। पछि उमेर बढ्दै गएपछि लाज पनि बढ्दै जाँदो रहेछ। अनि अरूले के भन्लान् भनेर अरूको लागि सोच्दा सोच्दै आफ्ना खुसीहरू पनि बिस्तारै हराउँदै जाने रहेछन्। सोच्नुहोस् त, तपाईँ र हजुरबा पनि उही तन्नेरी बेलाको जस्तै गरी कसैको प्रवाह नगरिकन मस्किँदै जिस्किँदै हिँडेको भए कस्तो हुन्थ्यो?
कस्तो हुनु नि, बुढेसकालमा बैंस चढेको पातेको बुढाबुढी भन्थे सबैजनाले।
अरूको कुरा छोड्नु न, तपाईँलाई कस्तो लाग्थ्यो?
आफ्नो बुढाले माया गरेर जिस्काउँदा राम्रै लाग्थ्यो।
अनि बसन्तका बुढाबुढीले पनि त्यही गरेका हुन्। उनीहरूले कसैलाई असर नगरिकन उनीहरू रमाउन्, खुसी हुन्। यसमा हामीले किन टाउको दुखाउनु पर्यो?
देखिस्, मैले फेरि पनि जितेँ।
म जान जान हारेको हुँ, बुझिस्?
खुब होला, मैले आजै तँलाई दुई दुईचोटि हराइसकेँ। अब त हार स्वीकार गर।
ल ल, म फेरि पनि हारेँ, तेरै जित भयो।
उसो भए के दिन्छस् त जितेको मान्छेलाई उपहार?
त भन्न, तँलाई के चाहिएको छ?
मलाई
तपाईँहरूमा अलिकति पनि मानवीयता छैन है। यहाँ मान्छे हराएको छ, उसको सोधी खोजी गर्नुपर्छ भन्ने पनि सोच आएन है। म उसको पिरले यहाँ दुखी भएर बसेकी छु, कमसेकम मेरो अगाडि आएर यसरी रमाइलो गर्दा अलिकति त लाज मान्नुहोस्। दिदीबाट त मलाई कुनै आश थिएन, कम्तीमा भिनाजुले त बुझ्नुपर्ने हो।
सरी सुषमा, हामीले तिमी दुखी छौ भन्ने कुरा ख्यालै गरेनौ। रोशनसँग अझै तिम्रो कुरा भएको छैन र?
कसरी होस्, उसँग फोन पनि छैन।
तिम्रो नम्बर त उसलाई थाहा होला नि। तिमीलाई उसको पिर भए जस्तै उसलाई पनि त तिम्रो पिर हुँदो हो। माया गर्ने मान्छेले कम्तीमा म यस्तो ठाउँमा छु, यस्तो हालतमा छु भनेर तिमीलाई खबर गर्नुपर्ने हो।
माया भएको भए पो, उसलाई यसको एक रत्ती पनि माया छैन। उसको उद्देश्य यसलाई फसाएर सम्पत्ति खान यहाँसम्म आएको हो। अरू सम्पत्ति खान पाएन अनि जोखना हेरेर सुन हात पारेर गयो।
कसैको नभएको सुन रहेछ, यहाँ आफ्नी बहिनीको घर बिग्रेको पिर छैन, त्यही सुनको पिर छ। धेरै पिर गर्नु पर्दैन। आजसम्म मेरो लागि जे जे खर्च गर्नुभयो त्यो सबै हिसाब गरेर एक दिन तिरेरै मर्छु, कसैको ऋण खाएर मर्दिनँ।
मैले तिर भनेकी छु र यसै मसँग किन रिसाउँछेस्? फेरि मैले घरबाट उसलाई निकालेकी पनि होइन, ऊ आफै गएको हो। त्यो सुन बेचेको पैसाले हाम्रो घरमा भएको भए वर्षभरि खाना लाउन पुग्थ्यो। उसले 2-4 महिना जति खाए नि पुग्छ। जब पैसा सकिन्छ अनि आफै आउँछ।
आएन भने, सास आउनुको सट्टा लास आयो भने के गर्नुहुन्छ? भैँसैमा बहिनीको सिन्दुर पुछिएको हेर्न चाहनुहुन्छ?
के भने कि त्यस्तो? उसले छोडेर जान्छ भने मैले के गरौँ? बिहे गरेर तैँले ल्याएकी होस्, टाउकोमा चढाएर तैँले राखेकी होस्, यसमा मेरो के गल्ती छ र मसँग झगडा गर्छेस् हँ? हाम्रो घर बिगार्ने, तेरो र मेरो सम्बन्धमा फाटो ल्याउने नै त्यही हो। मैले तेरो इच्छा विरुद्ध जान नसकेर मात्रै सबै सहेर बसेकी हुँ, नत्र त तेरो लागि सुहाउँदो केटा होइन। तैँले बुद्धि बिगारेकी होस्।
भयो, बहिनीलाई गाली नगर। जे जस्तो भए पनि यति दिनसम्म लोग्ने स्वास्नीको सम्बन्ध कायम गरेर सँगै बसेपछि ऊ सुषमाको लोग्ने हो। अब हाम्रो कर्तव्य भनेको उसको खोजी गर्न पुलिसमा उजुरी दिनुपर्छ, नत्र भोलि हामीलाई नै अप्ठ्यारो पर्छ।
तपाईँहरूले केही गर्नु पर्दैन, मैले पुलिसमा भनेर आइसकेँ।
उसो भए पिर नगर, ऊ कतै न कतै भेटिन्छ, कि त ऊ आफै फर्केर आउँछ। यदि आएनछ भने पनि तिमीले त्यस्तो भरै नभएको मान्छेसँग जीवन बिताउने सोच नराख। उसले छोडेर गयो भनेर दुखी नहो, उसलाई चटक्कै बिर्सेर अगाडि बढ।
आज तपाईँ जान नपाएर ठिकै भएछ। म पनि उतै जान्छु, भोलि मलाई पनि लिएर जानुहोस्।
मैले छोरा बुहारीले लिएर आउँछु भनिसके त तिमी किन जानु पर्यो?
एकछिनको लागि होइन, सधैँको लागि उतै जान खोजेकी। जे भए पनि यतिका वर्ष बसेको आफ्नो गाउँठाउँ जस्तो कतै गए पनि नहुँदो रहेछ। बसन्तको घरबार राम्रो हुन्छ कि भनेर यहाँ आएको, यहाँ आएपछि त झनै नराम्रो भयो। जसको लागि यहाँ आएको उनीहरू नै बस्न नमानेपछि हामी बुढाबुढी मात्रै किन बस्ने?
अब सबै व्यवस्था यतै गरिसकियो। यो घरमा यत्रो लगानी भयो, सबै छोडेर त्यही घरमा कसरी जानु?
कहिलेकाहीँ ग्रह चर्को चल्दा पनि मन चञ्चल हुँदो रहेछ, नचाहिने कुरामा पनि मन जाँदो रहेछ। धनको लोभ नगर्नु, मान्छेलाई केही हानि नोक्सानी हुनुभन्दा अलिकता धन नाश भयो, ग्रह काटियो भनेर सम्झौँला। ढाकारामलाई भनेर यो घर पनि बिक्री गरिदिए भनौँ, बरु जे जस्तो भयो नि उतै गएर बसौँ।
तिमी पनि केटाकेटीभन्दा आलो काँचो कुरा गर्छौ। मैले त उही बेला भनेको, हाम्रो घरको कुनै दोष छैन, यहीँ बसौँ भनेर भनेको त हो नि। तिमीले नै त्यो बेला मेरो कुरा सुन्दै सुनेनौ।
म पनि के गरौँ त, त्यही घरमा जेठा छोरा बुहारी पनि टिकेन। बसन्तले सिर्जना त्यही घरमा भित्र्यायो, उसँग पनि राम्रो भएन। बरु माइत गएर बसेपछि बच्चा पाउने भई फेरि केशरी भित्री, उसको पनि सिर्जनाको जस्तै नराम्रो हुन्छ कि भन्ने डरले त्यो घर छोडौँ भनेकी हुँ। हुन पनि हो, त्यो घर बनाएर बसेदेखि हाम्रो त्यति राम्रो भएको छैन। सबै छोराछोरी मूल घरमै जन्मे, बरु त्यही घर राम्रो रहेछ हाम्रो लागि। मिल्छ भने त्यही घरमा गएर बसौँ। हाम्रो सबै जायजाथा त्यही ठाउँमा छ, यहाँ त घर मात्रै त हो नि।
हुन त दाइ स्वर्गीय भएपछि त्यो बुढो घर पनि खाली छ। अब भतिजाहरू आएर त्यहाँ बस्दैनन्। मलाई त आफू जन्मेर हुर्किएको घर भएर होला त्यही पुरानो घर प्यारो लाग्छ। अब तिमी पनि त्यही घरमा गएर बसौँ भन्छौ भने हुन्छ, म कुरा गर्छु भतिजाहरूसँग।
उसो भए कुरा गर्नु न त।
सिर्जना, ए छोरी,
दाइ, अब म घरतिरै जान्छु।
झालास् त नि, मैले यहीँ बस भनेको छु र। अब त एक्लो मान्छे, खानासाना खाएर जा, ढुक्क हुन्छ। बस खाटतिर। मनोज बाबु हुनुहुन्न?
म पनि यहीँ छु। सिर्जना मिस र म मिलेर भित्र भान्सामा खाना बनाउने तयारी गर्दै थियौँ। बरु तपाईँहरू पो आइपुग्न ढिला गर्नुभयो।
आउँदा आउँदै ढिला भयो। महेशले पनि यतै भान्सा गरेर जान्छ। आजबाट यो बाबु पनि यहीँ बस्छ। त्यही भएर चामल बढाएर पका है भनेर भन्नलाई सिर्जनालाई बोलाएको थिएँ। भात त पसालेको छैन नि?
छैन, भर्खरै तरकारी काट्दै थियौँ।
ल, उसो भए आनन्दले पकाउँदै गरे हुन्छ।
मिस, तपाईँ बुवाहरूसँग गफ गर्दै गर्नु, आजको खाना म पकाउँछु।
होइन होइन, म जान्छु, तपाईँ बस्नु।
सधैँ तपाईँले पकाएको मैले खाएको छु, आज मैले पकाएको खानु न। मिठो भएनछ भने भोलिबाट पकाउनै बन्द गरौँला, हुँदैन?
भोलिबाट पकाउनु पर्छ भनेर फेरि नमिठो बनाउनु होला नि।
नमिठो भएछ भने त भोलिबाट झनै पकाउने जिम्मा मेरो, किनकि पकाउनै छोडेपछि मिठो पकाउन कसरी जानिन्छ भन्नु त? कि कसो बुवा?
ठिकै हो, तपाईँले भान्सा सम्हाले, हामी बाउछोरीले भाँडा माझौँला। साह्रै मजाको हुनुहुन्छ मनोज बाबु, हलुङ्गो, जे काम गर्न पनि पछि नपर्ने। कुल पितृले जुराएरै हाम्रो घरमा पठाइदिएको जस्तो लाग्छ मलाई त।
त्यो त तपाईँले सोच्ने कुरा भयो, तर मन नदुखाउनु पुण्य दाइ। एउटा कुरा नभनी मेरो मनै मानेन। हुन त मनोज सर मनको सफा होलान्, मान्छे पनि असल र इमान्दार होलान्, तर बाहिरबाट देख्दा यसरी तपाईँ घरमा नभएको बेला सिर्जना र उनी घरभित्र भएको निकै नराम्रो लाग्दो रहेछ।
के भन्नुभएको अङ्कल? तपाईँले भनेको मैले मानिनँ, तपाईँको चाहना सफल भएन भन्दैमा मेरो चरित्रमाथि प्रश्न गर्नुहुन्छ?
तिमी खालि मलाई गलत नसोच सिर्जना, तिम्रो चरित्रमाथि कहिल्यै कुनै शङ्का छैन, तर यो समाजका सबै मान्छेले मैले जस्तो सोच्दैनन्। तिमी आफै भन न, साँझको समय घरमा कोही नभएको बेला नाता सम्बन्ध केही नभएका दुईजना तन्नेरी केटाकेटी मात्र भान्सामा खाना पकाउँदा कसको चाहिँ मनमा चिसो बस्दैन? समय सधैँ एकनास हुँदैन सिर्जना। राम्री अप्सराको अगाडि देवताले पनि आफ्नो संयमता गुमाएको कथा त सुनेकी औली। मान्छेले आफ्नो इमान गुमाउँदैन भनेर कसैमाथि पनि विश्वास गर्न सकिँदैन। मैले उहाँ सरलाई पनि नराम्रो भन्न खोजेको होइन, सजग गराएको मात्र हुँ। फेरि पनि मैले केही बढी बोलेको भए माफ गर्नु है पुण्य दाइ।
तैँले तितो बोलिस् तर सत्य बोलिस्। मैले त यो बारेमा सोचेकै रहेनछु। घरमा तरुनी छोरी हुँदाहुँदै राम्रोसँग चिन्दै नचिनेको तन्नेरी मान्छे भगवानै भए पनि राख्नुभन्दा पहिला सोच्नुपर्ने हो। त्यतिखेर सिर्जनाको हालत देखेर म एकदमै आत्तिएको थिएँ। कोही राम्रो केटा पाए बिहा गराइदिन पाए हुन्थ्यो भन्ने सोचेको बेला हेड सरले मनोज बाबुलाई लिएर आउनुभयो। मेरो मनमा लोभ पलायो, मैले सजिलै हुन्छ भन्ने।
सिर्जना मिस, खाना पकाउँछु त भनी तेल मसला के कता हो पत्तै पाइनँ। तपाईँले सहयोग नगरी त म एक्लैलाई गाह्रो पो पर्ने भयो।
के सोचे कि?
सबै मान्छेको जीवन यस्तै हो कि मेरो मात्रै यस्तो हो? बाआमा बितेको दिनदेखि आजको दिनसम्म म खुसी भएर बिताएको कुनै दिन पनि याद छैन। एउटा कुराले बल्ल तल्ल मनमा शान्ति मिल्छ, फेरि अर्को कुराले पिरोल्न थालिहाल्छ। अब त म पक्का भइसकेँ, मेरो भाग्यमा खुसी भन्ने कुरा लेखिएकै छैन।
किन लेखिएको छैन तेरो भाग्यमा खुसी? म तेरो भाग्यमा लेखिएको होइन? मलाई पाएर तँ खुसी छैनस्?
मलाई लागेको थियो जीवनमा तँलाई पाएपछि सबै दुःख सकिए, तर होइन रहेछ। जीवनमा माया पाउनु मात्रै सबै थोक होइन रहेछ, अरू पनि थुप्रै समस्याहरू हुँदा रहेछन्। आज दिनभरि तेरो साथमा हुँदा मैले आफैलाई भुलेँ। सबै कुरा बिर्सेर म मनैदेखि खुसी भएँ। तर घर आएपछि सुषमालाई देख्दा, उसको पीडा देख्दा म फेरि दुखेँ। अब त आफै भन् त, दुःखले मेरो साथ नछोडेको हो कि सुखले मेरो नजिक आउन नमानेको हो?
सधैँभरि सुखै सुख र खुसी नै खुसी त कसैको जीवनमा पनि हुँदैन। यदि त्यस्तो भएछ भने पनि त्यस्तो जिन्दगी पट्यार लाग्दो भएरै मान्छे दुखी हुन थाल्छ। सबै मान्छेलाई आफ्नै दुःख मात्र पहाड लाग्छ। बाहिर खुसी देखिने सबैको जिन्दगीमा भित्री मन हाँसेकै हुन्छ भन्ने हुँदैन। यो दुनियाँलाई घामले पनि सबैतिर एकैचोटि उज्यालो दिन सक्दैन। एकातिर उज्यालो हुँदा अर्कोतिर रात हुन्छ। जिन्दगी पनि त्यस्तै हो। एउटा पाटोमा खुसी हुँदा अर्को पाटोमा दुःख हुन्छ। एकछिन अँध्यारो भयो भन्दैमा आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ। रातपछि आउने भनेको दिन नै हो। सुषमाको जीवनमा पनि यो अँध्यारो पाटो थियो। यो बेला उसलाई धैर्य गर्न भन्, त्यसपछि उज्यालो पाटो पनि पक्कै आउँछ।
तिमी आफै भन न, साँझको समय घरमा कोही नभएको बेला नाता सम्बन्ध केही नभएका दुईजना तन्नेरी केटाकेटी मात्र भान्सामा खाना पकाउँदा कसको चाहिँ मनमा चिसो बस्दैन?
अझै सुतेकी छैनस्? के सोचेर बसेकी? के भयो?
तपाईँ फेरि महेश अङ्कलसँग साकिल्य बन्न गइसक्नु भएछ होइन?
के गर्नु त? मेरो दुःख सुखको कुरा गर्ने साथी भनेको उही एउटा त छ। अब त मेरो जीवनको महत्त्वपूर्ण पाटो भइसक्यो। कहिलेकाहीँ सानोतिनो मतभेद हुन्छ, दुई चार दिन बोलचालै बन्द हुन्छ, त्यसपछि दुवैलाई एक अर्काको न्यास्रो लागेर नबोली बस्नै सक्दैनौँ।
उसले पनि मेरो कुभलो चिताउँदैन, मैले पनि उसको नराम्रो चाहदिनँ।
तर मलाई आजभोलि उहाँ मनै पर्दैन, खालि मेरो बारेमा नराम्रो कुरा गर्नुहुन्छ।
मेरो चित्त दुखाइ पनि त्यही कुरामा हो, तर उसको स्वार्थ एउटै छ। उसले बसन्त र तँलाई एक बनाउन चाहन्छ। उसको ठाउँबाट हेर्दा यो कुरा सही पनि हो। आफूले गराइदिएको बिहे यसरी बिग्रिँदा उसको मन पनि दुखेको छ। त्यही भएर जसरी तसरी मिलाउन लागेको छ, तर हामीलाई त्यही कुरो मन परेको छैन। नत्र ऊ मनको नराम्रो मान्छे होइन। हामीलाई पर्दा सधैँ सहयोग गर्छ, ज्यानै दिनु परे पनि दिन्छ। त्यस्तो मान्छेलाई कसरी नराम्रो भन्ने भन् त?
हुँदै नहुने कुरामा जिद्दी गरेर पनि त हुँदैन। सधैँ एउटै कुरा गर्दा मलाई पनि दिक्क लाग्छ होला।
पहिला त तँलाई पनि उसका कुरा मन पर्थे, अहिले एक्कासी दिक्क लाग्न थाल्यो भनेपछि कतै त मनोज बाबुसँग।
छि, के सोच्नु भएको बुवा? म त्यति अनुशासनहीन काम कसरी गर्छु होला? म आफ्नो संस्कार र मान्यतामा बाँच्न मन पराउने नारी हुँ। हामी बीच त्यस्तो केही पनि छैन। सुरु सुरुमा बसन्तलाई भुल्ने चक्करमा उहाँसँग कुराकानी गर्दा आफू खुसी हुन्छु कि भनेर नजिक पनि हुन खोजेँ, तर जुन माया र आत्मीयता बसन्तसँग पाउँथे त्यो नजिक पनि मैले उहाँसँग महसुस गर्नै सकिनँ। बरु उहाँसँग हिँड्दा डुल्दा जतिखेरै मलाई बसन्तको मात्रै याद आइरह्यो। त्यसपछि म पक्का भएँ, कसैसँग छुट्टिनु, डिभोर्स गर्नु भनेको फेरि अर्कोसँग बिहे गर्न हतारिनु होइन। मैले उहाँलाई पनि सोधिसकेँ, उहाँको मनमा पनि म प्रति त्यस्तो कुनै भाव रहेनछ। त्यही भएर हामी साथी मात्रै हौँ बुवा, त्यस्तो अरू केही पनि नसोच्दा हुन्छ।
त्यसो भए त कुरै सकियो। तर अघि महेशले गरेको शङ्काले मेरो मन डराएको छ छोरी। मैले निकै हतारमा मनोज बाबुलाई यहाँ बस्न दिएछु। भोलि कसैले तिमीहरूको बारेमा नराम्रो हल्ला फैलायो भने त्यसले मनोज बाबुलाई त असर नगर्ला, तर तँलाई त गाह्रो हुन्छ छोरी।
यही कुरा मैले तपाईँलाई पहिलो दिनमै भनेकी हुँ, तर तपाईँले मेरो कुरै सुन्नु भएन। भइहाल्यो, उहाँ मान्छे नराम्रो हुनुहुन्न, हाम्रो घरमा बस्न लायक मान्छे हुनुहुन्छ। तर तपाईँ घरमा नहुँदा हामी छुट्टा छुट्टै रुममा बसे पनि अरूको नजरमा नराम्रो भने पक्का हुने रहेछ। यो कुरा मैले अघिको घटनाले झनै मजाले महसुस गरेँ।
अब के गर्ने, बस्नु भनिहाले, अब यसै बिना कारण घरबाट निस्केर जानु भन्न पनि सुहाउँदैन। अप्ठ्यारोमा पो परियो त।
भए पिर नगर्नु, अरूले के भन्लान् भनेर अरूको लागि बाँच्न छोडिसकेँ मैले। आफूले आफ्नो बाटो नबिराएपछि कसैसँग कहिले पनि डराउनु पर्दैन।
भइगयो नि त, तैँले नै त्यसो भनेपछि मैले किन पिर गर्नु? सुत पनि, मेरो पनि जिउ कक्रक्क दुख्या छ, गएर घुप्लुक्क सुत्छु। ल आइयो।
मिस, म झुट बोल्ने मान्छे होइन, तर आजकल झुट पनि बोल्न थालेको छु। खै मायामा परेपछि के के हुँदो रहेछ।
अघि दिउँसो मेरो मनमा तपाईँको बारेमा कुनै फिलिङ्स छैन भनेर झुट बोलेँ। मन त थियो साँचो बोलेर मनको कुरा जस्ताको तस्तै पोखौँ, तर डर लाग्यो कतै तपाईँको मनमा मेरो बारेमा त्यस्तो फिलिङ्स छैन भने मलाई यो घरबाट निकाल्नुहुन्छ कि, मेरो बारेमा नराम्रो धारणा बनाउनुहुन्छ कि, मलाई तपाईँले घृणा गर्नुहुन्छ कि भन्ने डरले मनको कुरा मनमै गुम्साएँ। थाहा छैन साँचो कुरा भन्ने दिन कहिले आउँछ। त्यतिन्जेलसम्म म मेरो मनको कुरा यसरी नै मोबाइलमा लेखेर राख्छु। म तपाईँलाई असाध्यै माया गर्छु मिस, I love you. एकहोरो नै भए पनि कसैको मायामा चुर्लुम्म डुबेर बहकिँदा मनै आनन्द हुने। हामी एउटै घरको वल्लो पल्लो कोठामा कति नजिकै छौँ, तर मनको दूरी टाढा छ। म यो दूरीलाई जति सक्दो छोटो बनाउने कोसिस गर्नेछु। म तपाईँलाई मेरो जीवनसाथी बनाउनेछु, कुनै पनि हालतमा।
मेरो जीवनको सबैभन्दा प्रेमिल पल हो यो। मैले सोचेकी पनि थिइनँ कुनै दिन तपाईँको हातबाट यसरी खाना खाने सौभाग्य पाउँछु भनेर। मलाई यसरी माया नगर्नु, म झनै कमजोर हुन्छु। यस्तै हो भने म तपाईँसँग छुट्टिनै सक्दिनँ।
म पनि यही चाहन्छु, तिमी मबाट कहिले पनि नछुट। आजसम्म मलाई एकहोरो माया गरेर हेऱ्यौ, अब अन्तिमचोटि मलाई विश्वास गरेर हेर। म तिम्रो विश्वास कहिले पनि टुट्न दिने छैन।
तपाईँले ममाथि विश्वासघातै गरे पनि म तपाईँलाई आँखा चिम्लेर विश्वास गर्छु। जुन कुरा बिर्सेर भाग्न खोज्छु त्यही कुरा घरिघरि मनमा खोज्न आएर किन दुखाउने होला? अरूले कति सजिलै भनिदिन्छन् विगत भुलेर अब नयाँ सुरुवात गर्नुपर्छ भनेर, तर भोग्नेलाई थाहा हुन्छ विगत भुलेर अगाडि बढ्न कति गाह्रो हुन्छ भनेर। एकछिनको लागि सबै भुलेर अगाडि बढ्छु भने पनि कतै न कतै लुकेर बसेका पुराना यादहरूले मुटु गाँठो पारेर सासै फेर्न मुस्किल हुन्छ। मैले बसन्त जस्तो मान्छेलाई किन गुमाएँ, कसरी गुमाएँ? त्यति राम्रो मान्छे जिन्दगीमा पाएर पनि मैले किन उसलाई सधैँभरि आफ्नो बनाएर राख्न सकिनँ? बारम्बार यही कुराको पछुतो भइरहन्छ। मैले आफ्नै अहङ्कारले गर्दा आफ्नै सामु भएको बहुमूल्य चिज गुमाएकी हुँ। महेश अङ्कलले भनेको एउटा कुराले मनमा अझै घोचिरहेको छ।
आजभोलि लोग्ने स्वास्नी बीच सानोतिनो मतभेद हुँदा नै डिभोर्स गरेर छुट्टिन मिल्ने कानुनको कारण सजिलै धेरैजनाको सम्बन्ध टुङ्गिएको छ। मैले पनि निकै हतारमा बसन्तसँग छुट्टिने निर्णय गरेँ। केही समय धैर्य गर्न सकेको भए आज सब ठिक हुने रहेछ।
भित्र आउन मिल्छ मिस?
आउनु न, बस्नु।
म यसरी आएँ, तपाईँलाई अप्ठ्यारो त लागेको छैन नि?
के को अप्ठ्यारो? भन्नु न, के काम थियो?
म त तपाईँसँग नोट छ कि भनेर माग्न आएको। स्कुलको नयाँ सेसन सुरु हुँदैछ, मैले त खासै केही तयारी गर्नै पाएको छैन। तपाईँसँग पक्का छ भनेर फोनै गरेर माग्छु भनेको, तपाईँको फोनै अफ रहेछ। अनि म त कोठामै आएँ।
मलाई कसको फोन आउँछ र? कोही त छैन मलाई फोन गरेर कुरा गर्ने, त्यही भएर अफ गरेर राख्छु। मैले यो मोबाइल राख्नु नराख्नुको कुनै अर्थै छैन।
अबदेखि अन राख्नु न, के थाहा अब फोन आउन थाल्छ कि।
नचिनेको मान्छेले फोन गर्दा म त फोनै उठाउँदिनँ, अनि चिनेको मान्छेले मलाई कामै परेर फोन गर्ने पनि कोही छैन। अनि मलाई कसले फोन गर्छ भन्नु त?
म गर्छु नि। कि मेरो फोन पनि उठाउनुहुन्न?
तपाईँ त यहीँ हुनुहुन्छ, एउटै घरमा अल्लो कोठा र पल्लो कोठा बसेर फोनमा कुरा गर्नुपर्ने त्यस्तो के काम हुन्छ र? फोन लगाइन्जेल त यसरी कोठामै आएर कुरा गर्न सकिहालिन्छ नि। अँ साँच्ची, तपाईँ त नोट लिन आउनु भएको थियो है? मसँग छन त छन्, तर कता छन् थाहा नै छैन, खोजेर दिन्छु है।
भइहाल्छ नि, अहिले केही हतार छैन, बिस्तारै खोजेर दिनु न। मिस, एउटा कुरा सोध्छु, अप्ठ्यारो नमान्नु है।
सोध्नु न।
तपाईँले अझै पूर्व श्रीमानलाई भुल्न सक्नुभएको छैन हो?
किन सोध्नु भएको?
यसै उहाँको फोटो देखेँ अनि। यदि म गलत छैन भने तपाईँले जबरजस्ती अरूलाई देखाउन उहाँसँग टाढा भएको नाटक गरेको जस्तो लाग्दैछ। गलाको पोते र सिउँदोको सिन्दुर हटाउनुको कारण उहाँलाई घृणा गरेर भन्दा पनि मेरो मनमा ऊप्रति कुनै भावना छैन भनेर देखाउनलाई मात्रै गरेको जस्तो लाग्दैछ। यदि मलाई साँच्चीकै साथी मान्नुहुन्छ र भन्न मिल्छ भने भन्नु न, तपाईँको मनमा अझै उहाँ हुनुहुन्छ हो?
जोसँग 7 जन्म मात्रै होइन, जति पटक जुन रूपमा हाम्रो जन्म हुन्छ उति पटक उहाँ मेरो होस् भन्ने चाहन्थेँ म। त्यति गहिरो गरी मनमा बसेको मान्छेलाई मनैदेखि हटाउन कसरी सकिन्छ होला र? उहाँ नराम्रो मान्छे भएको भए सजिलै टाढा हुन कुनै गाह्रो हुन्थेन होला। तर उहाँ त मेरो नजरमा दुनियाँकै सबैभन्दा राम्रो मान्छे हो। राम्रो मान्छेसँग टाढा हुने चाहना कसलाई हुन्छ भन्नु त? म त बाध्यताले टाढा हुन परेको हो, नजिक हुने कुनै बाटै नभएर।
उसो भए अझै नजिक हुने बाटो पाए त्यो बाटोमा हिँड्नुहुन्छ?
अह, अब मैले त्यो बाटो पाए पनि जाँदिनँ। यदि जाने नै भएको भए अस्ति मलाई केशरीले त्यति आग्रह गर्दा सजिलै जाने थिए। माया गर्नुको अर्थ ऊ मेरै हुनुपर्छ भन्ने होइन, उसको खुसी नै मेरो खुसी हो भन्ने कुरा मैले बुझिसकेकी छु।
उसो भए म एउटा कुरा भनौँ?
भन्नु न।
भन्छन् नि, नजाने गाउँको बाटो नसोध्नु भनेर। तपाईँ पनि आफू नजाने बाटो सम्झेर बेकारमा दुखी नहुनु।
यसरी आफ्नो समय बर्बाद नगर्नु। जीवनमा एउटै मात्रै बाटो हुँदैनन्, समयमै सही बाटो रोजेर हिँड्न सक्नुपर्छ। समय घर्क्यो भने बाटोहरू पनि छुट्दै जान्छन्। त्यसपछि तपाईँसँग हिँड्ने बाटो नभएर पछुताउनु सिवाय कुनै विकल्प बाँकी रहँदैन। थाहा भयो, त्यति सजिलो छैन सिर्जना मिसको मनलाई मतिर मोड्न। आखिर मायाको फुल अप्ठ्यारो ठाउँबाटै टिप्न मजा आउँछ। सजिलै पाएको मायाको त्यति महत्त्व पनि हुँदैन। कस्तो जिद्दी स्वभाव कि आफ्नो हट छोड्दै नछोड्ने। म झन् माया गरेर उसलाई आफूतिर नजिक बनाउन खोज्छु, ऊ भने छोडिसकेको लोग्नेको मात्रै कुरा गर्छ। डिभोर्स गरेकी श्रीमतीले आफ्नो पूर्व श्रीमानको बारेमा यसरी गुणगान गाएको पहिलोचोटि सुन्दैछु। नत्र त सबैले एकअर्कालाई घृणा गरेको देखेको थिएँ। आखिर कस्तो रहेछ त्यो बसन्त भन्ने? एकचोटि भेट्न मन लाग्यो मलाई। उसँग भएको चिज मसँग के रहेनछ थाहा पाउनु पर्यो। यत्तिकै त म पनि हार खाँदिनँ। म पनि जिद्दी स्वभावको मान्छे हुँ। कसैलाई मनबाटै चाहेपछि आफ्नो बनाएरै छाड्छु। एक न एक दिन सिर्जनालाई मेरो मायामा पर्न बाध्य बनाएरै छाड्छु।
के गरे कि?
देखेनस् के गरे कि? पखाइ देरी गर्छु अनि पाउँछस्।
अरे त मसँग जिस्के कि?
ल अझै थाहा पाएनस्? पखाइ
त साँच्चै मसँग जिस्के कि हो? पख, तँलाई त म यही धारामा ल्याएर भिजाउँछु। पख तँलाई। बल्ल खाइस्, देखिस् अर्कालाई अनाहकमा जिस्काउँदाको फल कस्तो हुँदो रहेछ। के भयो? तँलाई चोट लाग्यो? सरी।